स्वास्थ्य सचेतनाको अभाव र जीवनशैलीजन्य रोगको बढ्दो जोखिमबीच मधुमेह जस्तो दीर्घकालीन रोगप्रति जनचेतना फैलाउन दमक नगरपालिका 6 मा एक दिने निःशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। दमक नगरपालिका वडा नम्बर 6 आधारभूत स्वास्थ्य केन्द्रको आयोजना र आम्दा अस्पताल दमकको प्राविधिक सहयोगमा शिविर सम्पन्न भएको हो। शिविरको उद्घाटन दमक 6 का वडाध्यक्ष टेकबहादुर थापाले गर्नुभएको थियो। शिविरमा वडामा रहेका मधुमेह रोगी, नियमित औषधि सेवन गरिरहेका र अन्य केही नयाँ सेवाग्राहीले पनि सेवा लिएका थिए। शिविरमा आएका सेवाग्राहीहरूलाई आम्दा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिखर कटेल, दमक अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रदीप भट्टराई लगायतको स्वास्थ्यकर्मीको टोलीले 80 जना सेवाग्राहीको स्वास्थ्य परीक्षण गर्दै परामर्श लिई औषधि समेत वितरण गरिएको छ। आफ्नो स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिई औषधि समेत निःशुल्क पाएकोमा सेवाग्राही निकै खुसी देखिएका थिए।
ठिकै छ, यो त अत्यन्त राम्रो काम हो, स्वागतयोग्य काम हो। यस्ता अब उपचारको पहुँचमा नपुगेका मान्छेहरूले पनि यो शिविरबाट चाहिँ उपचार पाउने भए। आखिरी सुगरसँग सम्बन्धित कुरा मात्रै हो, अन्य कुरा होइन र पाइरहेका छन्। यहाँ यो वार्डले अन्य बेलामा पनि अन्य अन्य कार्यक्रमहरू पनि ल्याएर धेरै सुविधा दिएको कुरा हामीले महसुस गरेका छौँ। मैले पनि अब अहिलेसम्म औषधि किनेर नखाएको धेरै वर्ष भइसक्यो, यो वार्डले सेवा दिइरहेको छ। त्यस हुनाले हामी सेवाग्राही को तर्फबाट, मेरो तर्फबाट भन्नुपर्दा चाहिँ म अत्यन्त खुसी छु।
आम्दा अस्पताल दमकका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिखर कटेलले धेरैजसो बिरामीहरू फलोअपका बिरामी रहेको र अन्य बिरामीहरू पनि सामान्य अवस्थाकै आएको बताउनुभयो।
म आम्दाको मेडिकल स्टुडेन्ट भए पनि हामी सामाजिक संस्था हो, अस्पताल हाम्रो एउटा सामाजिक दायित्व छ। त्यो पुरा गर्नको लागि जहिले पनि आम्दाले पनि विभिन्न ठाउँमा स्वास्थ्य शिविर गरी पनि राखेको हुन्छ र कसैले स्वास्थ्य शिविर सञ्चालन गर्दाखेरि हामी आफ्नो टेक्निकल सहयोग जहिले पनि दिन्छौँ। कोही कोही बेला मै आउँछु नत्र म बाहेक अरू डाक्टर साहबहरू पनि हामी विषय हेरेर के बारेमा गइरहेको छ त्यो हेरेर हामी पठाउने गरेका छौँ। र रह्यो हजुरको दोस्रो प्रश्न, यहाँ कति जति बिरामी आए, कस्ता खालके आए भन्दाखेरि यो वडा नम्बर 6 मा हामीले अहिलेसम्म झन्डै झन्डै 55-60 जना बिरामी हेरिसकेका छौँ। धेरैजना जस्तो बिरामीहरू चाहिँ फलोअपका बिरामीहरू हुनुहुन्छ। यसमा प्रायःदेखि नै यहाँ पनि देखाइराखेका, कतिजना अरू ठाउँमा देखाएका, कतिजना बिरामीहरू चाहिँ अरू वडाकाहरू पनि आएका छन्। अनि ओभरअल हेर्दाखेरि जतिजना बिरामीहरू आउनुभयो उहाँहरूले को दबाई हामीले थपघट मात्रै गर्नु पर्यो। त्यस्तो एकदमै सिकिस्त बिरामीहरू चाहिँ हामीले फेला पाएनौँ। त्यो भनेको एकदमै राम्रो कुरा हो।
दमक नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष टेकबहादुर थापाका अनुसार वडा कार्यालयले प्रत्येक वर्ष 6 प्रकारका स्वास्थ्य शिविर आयोजना गर्दै आएको छ। यसपटक वडाले मधुमेह रोग केन्द्रित रहेको र आगामी दिनमा अन्य रोग सम्बन्धी शिविर पनि निरन्तर आयोजना गर्दै लैजाने बताउनुभयो।
विशेष गरेर आधारभूत स्वास्थ्य केन्द्र मार्फत सामान्य नागरिकहरूको पहुँचलाई ध्यान दिएर यसलाई व्यवस्थापन गर्ने कार्य 6 नम्बर वडा कार्यालय मार्फत गरिरहेको अवस्था छ। र आज हामी यहाँ विभिन्न रोगीहरूको रोगलाई पहिचान गरी कुन क्षेत्रमा पठाउँदा उहाँहरूलाई अझ सहज ढङ्गले उपचार गराउन सकिन्छ भन्ने ढङ्गले अगाडि बढाउनको निम्ति हामीले शिविर सञ्चालन गरेको जानकारी गराउँछु। यो हामीले यहाँ रोग पत्ता लगाउने र सामान्य औषधि दिने काम यहाँबाट हो। अब योदेखि बाहेकका कुरा चाहिँ हाम्रो स्वास्थ्य बिमा ले जहाँ औषधि प्राप्त गर्न सक्नुहुन्छ त्यो ठाउँमा हामीले सिफारिस गरेर पठाउने कार्यक्रम रहेको पनि जानकारी गराउँछु।
स्थानीय स्वास्थ्य संस्था, वडा कार्यालय र विभिन्न सामाजिक सङ्घ संस्थाको सहयोगमा सम्पन्न भएको यो शिविरले मधुमेह रोगबारे जनचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान दिएको शिविरका संयोजक बुद्धिशेखर भट्टराईले जानकारी दिनुभयो।